वैशाख 2 गतेको निर्णयअनुसार कमलबजार नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मेरो सरुवा भएको थियो। मैले पत्र चाहिँ 9 गते मात्रै प्राप्त गरेको थिएँ। मैले 2 गते चाहिँ मैले पनि पत्र पत्रिकामा, अनलाइन खबरहरूमा प्रकाशित समाचारका आधारमा चाहिँ सरुवा भएछ भन्ने थाहा पाएँ। 9 गते मात्रै पत्र पाएँ। त्यसपछि मैले 9 गते पत्र पाइसकेपछि म कार्यरत विभागमा मैले गर्ने कामहरूको बरबुजारत सम्पन्न गरेर म 16 गते नै मैले नमुना लिएँ र त्यसपछि म आफ्नो तयारी गरेर म नगरपालिकामा हिजो मात्रै हाजिर भएँ। हिजो नै मेयर साहबले भन्नुभएको थियो, हामी सबै बसेर वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, हामीहरू सबै बसेर हामी स्वागत गर्छौँ भन्नुभएको थियो। अनि हिजो चाहिँ बहाली गरे पनि आज यस स्वागत कार्यक्रम राख्नुभयो। यसको लागि म प्रमुखज्यू, वडा अध्यक्ष, सदस्यज्यू, कार्यपालिका सदस्यज्यू, कर्मचारी साथीहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मैले पनि यो कमलबजार नगरपालिका र मैले यहाँ हामी जति छौँ सबैलाई एउटा परिवारको रूपमा चाहिँ लिएको छु। म जागिरको सिलसिलामा धेरै ठाउँ बसेको छु। म डोल्पा जिल्ला बसेँ, जाजरकोट जिल्ला बसेँ, सल्यान बसेँ, म कैलाली घोडाकोट नगरपालिकामा अफिसर हुँदा बसेको छु, बाँसगढी नगरपालिका बर्दिया बसेको छु, सोलुखुम्बु जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर पनि काम गरेको छु। वास्तवमा मैले विभिन्न भूगोलमा बसेर काम गरेको छु। म पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म काम गरेको हुनाले मैले काम गर्नलाई कुनै पनि भूगोलमा मलाई समस्या छैन। म यहाँ चाहिँ सङ्घीय सरकारको एउटा प्रतिनिधित्व रूपमा आए पनि मैले सङ्घीय सरकारसँग कोअर्डिनेसन गर्ने कुरा पनि गर्छु र म स्थानीय सरकारसँग बढी उत्तरदायी भएर काम गर्छु। म मेयर साहब, उपमेयर साहब, वडाज्यू सबैसँग म चाहिँ सहकार्य गर्छु, मैले गर्ने काममा सहयोग गर्छु। कमलबजार नगरपालिकालाई राम्रो बनाउने काममा मेरो पनि योगदान हुनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामीले काम गर्दा गर्दा हामीले स्थानीय सरकारकै रूपमा काम गर्नुपर्छ, विकास निर्माणका कामहरू गर्नुपर्छ, सेवा प्रवाहका कामहरू गर्नुपर्छ, सामाजिक विकासका कामहरू गर्नुपर्छ। थुप्रै कामहरू छन्, कामहरू भनेर साध्यै छैन, हामीले धेरै कामहरू गर्नुपर्छ। अझ हामीले जनताको नजिकको सरकारको रूपमा जनताका दैनिक जनजीवनसँग जोडिएर जनताका समस्याहरूलाई समाधान गर्ने तरिकाले पनि काम गर्नुपर्छ। ती कामहरूमा पनि म एकदम लागि पर्नेछु। यहाँहरूसँगै म एकदम हातेमालो गर्छु, सहकार्य गर्छु। अब हामी सरसल्लाह गरेर नै सबै काम गर्छौँ, ती कामहरू गर्छौँ हामी। म चाहिँ एकदम, मेरो घर जाजरकोट हो। मेरो नाम त मैले अगाडि नभने पनि त्यहाँ मेरो गणेश विक्रम शाही, म जाजरकोट घर भएको हुनाले मैले चाहिँ अब यो भूगोलको बारेमा पनि जानकारी छ, मैले जनताका चाहिँ आधारभूत समस्याको बारेमा पनि जानकारी छ। त्यसो भए हुनाले हामी त्यसमा पनि काम गर्नेछौँ। र अर्कोतर्फ हामीले काम गर्दै गर्दा अब हामीले विधिसम्मत ढङ्गले पनि काम गर्नुपर्ने अवस्था छ। हामीले विधिसम्मत ढङ्गले काम गरेनौँ भने हामीलाई भोलि विभिन्न चाहिँ झमेलाहरू आउँछन्, समस्याहरू आउँछन्। हामी एकदम असल नियतले काम गर्नुपर्ने छ। मैले काम गर्दा कुनै पनि शर्त, कुनै पनि स्वार्थ हुँदैन मेरो। म चाहिँ स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्दै गर्दा कुनै पनि स्वार्थ राख्दिनँ, मलाई कुनै पनि लोभ छैन। हामीले जसरी हुन्छ नगरपालिकालाई राम्रो बनाउने, कुनै समस्या आएछन् भने तिनीहरूलाई समाधान गर्ने, कहिले मेरो जानकारीमा नआएको समस्याहरू पनि हुन सक्छन्, मैले गर्नुपर्ने कामहरूमा मेरो जानकारीमा नआएको समस्याहरू हुन सक्छन्। ती समस्याहरूको बारेमा यहाँ कसैलाई पनि जानकारीमा आयो भने वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरूले आयो भने यसो समस्या छ है भनिदिनु भयो भने त्यसलाई हामी समाधान गर्नेछौँ। किनभने अहिले चाहिँ विकास निर्माणका कामहरू अलिक बढी पेचिलो भएको छ। सानो समस्या देखिने, कसैले त्यसमा स्वार्थ राखिदिने र ती स्वार्थ राखे बापत हामीले समस्या झेल्नुपर्ने, मेरो उपमेयरज्यूले, प्रमुख प्रशासकीय अधिकृतले, वडा अध्यक्षज्यूले पनि झेल्नुपर्ने समस्या हुनसक्छ। अब वडा अध्यक्षज्यूले धेरै कामहरू गर्नुपर्ने हुन्छ, वडाहरूमा सिफारिस लगायतका कामहरू, नागरिकता लगायतका कामहरू गर्नुपर्ने हुन्छ। हामीले पनि एकदम चिनेर कन्फर्म भएर गर्नु पऱ्यो। कहिलेकाहीँ अब अनागरिक मान्छे पनि नागरिक बनाउने गरी हामीले सिफारिस गऱ्यौँ भने भोलि हामीलाई चाहिँ समस्या आउँछ। म प्रमुख जिल्ला अधिकारी हुँदा मैले धेरै समस्या देखेको छु। म सोलुखुम्बु जिल्ला के अरे तिब्बतसँग जोडिएको हिमाली जिल्ला भएको हुनाले अब तिब्बती शरणार्थी भएको कति चाहिँ वडा अध्यक्षज्यूले तिब्बती शरणार्थीलाई पनि नागरिकताको लागि सिफारिस गरिदिने। अनि वडा अध्यक्षसँग बसेर अब तपाईँहरूले चाहिँ कम्तीमा वडा अध्यक्षज्यूलाई सिफारिसको जिम्मा दिएको किनभने त्यहीँ वडाको मान्छेलाई कम्तीमा उहाँले चिन्नुहुन्छ, प्रत्येक घरलाई चिन्नुहुन्छ भनेर दिएको। उहाँले नै त्यो गरिदिएपछि समस्या आउँदो रहेछ। ती धेरै समस्याहरू चाहिँ मैले देखाएको छु।
त्यसैले अब मैले चाहिँ विधिसम्मत काम गर्ने तरिकाले नगरपालिकालाई विधिसम्मत एउटा प्रणालीबद्ध ढङ्गले अगाडि बढाउने काममा म एकदम कटिबद्ध छु। यहाँहरूले पनि यस काममा सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब हामीले चाहिँ काम गर्दै गर्दा कसैले जानी जानी कुनियत राखेर, खराब नियत राखेर गल्ती गर्छ भने उसैलाई बढी हामी जिम्मेवारी बनाउँछौँ, उसैले बढी जिम्मेवार हुनुपर्नेछ। त्यसैले हामीले पारदर्शिताका विषयहरू, सुशासनका विषयहरूलाई पनि हामीले नगरपालिकामा जसरी गर्दै आएर छौँ, अझ यसलाई चाहिँ हाम्रो राम्रो बनाउनेछौँ, परिष्कृत बनाउनेछौँ, हामी यसमा सहकार्य गर्नेछौँ भन्ने मलाई लागेको छ। मलाई चाहिँ मैले यति कुरा राखेँ र मैले अब हाम्रा शाखाका साथीहरूसँग म छुट्टै शाखागत रूपमा छलफल पनि गर्छु। अब हाम्रो वडा सचिवहरूसँग पनि छलफल गरौँला, अध्यक्षज्यूहरूसँग पनि केही विषय भयो भने छलफल गरौँला। अब मेयर उपमेयरज्यूसँग म अब सधैँ हामी एकै ठाउँ हुन्छौँ, हामी सहकार्य गर्छौँ। अब मेयर उपमेयरज्यूले के अरे निर्देशन गरेको कुराहरू कतिपय उहाँहरूको भिजनहरूलाई हामीले पोलिसीमा ढालेर काम गर्नुपर्ने हुन्छ, त्यो काम पनि हामी गर्छौँ। मैले यति कुरा राखेँ। अब बाँकी कुरा हामी सहकार्य गर्नेछौँ र मलाई यहाँहरूले चाहिँ एकदम धेरै माया गरेर स्वागत गर्नुभएको छ। म चाहिँ यहाँ बसुन्जेलसम्म यहाँहरूसँगै रहेर असल नियतले नगरपालिकाको विकास समृद्धिको लागि काम गर्नेछु भन्ने कुरा म यहाँ प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।